मुलुकको समग्र व्यवस्थापनको मूल जिम्मा सरकारको हुन्छ। आर्थिक, सामाजिक, राजनीतिक यी सबै पक्ष एकता सुधार र व्यवस्थित गर्न सके मात्र मुलुकमा समृद्धि र शान्तिको वातावरण बन्ने हो। तर सरकारले आफ्नो दायित्व र जिम्मेवारीका पाटाहरूमा सन्तोषजनक काम गर्न सकिरहेको छैन। राजनीतिक क्षेत्र त्यत्तिकै धमिलो छ। सामाजिक क्षेत्र अर्थात् समाज अशान्त र असन्तोषपूर्ण भावबाट गुज्रिरहेको छ। आर्थिक क्षेत्रको त झन अवस्था खराब छ। वित्तीय अनुशासनमा नै कमजोर छ हाम्रो मुलुक। चुलिदो वित्त घाटाले वित्त क्षेत्रको सुधार उत्तिकै आवश्यक देखिएको छ। तथ्याङ्कमा हेर्दा सरकारी वित्तको वर्तमान अवस्था। चालु आर्थिक वर्ष 2081-82मा सरकारी वित्त घाटा चुलिँदै गएको छ। सरकारी खर्च तीव्र रूपमा बढे पनि आम्दानी सन्तोषजनक नहुँदा सरकारी वित्त घाटा 2 खर्ब 9 अर्ब पुगेको हो। चालु आर्थिक वर्षका लागि सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। एक दिन अघिसम्मको तथ्याङ्क सरकारले 9 खर्ब 54 अर्ब खर्च गरिसकेको छ। चालु आर्थिक वर्षमा सरकारले राजस्वबाट रु 14 खर्ब 19 अर्ब आम्दानी गर्ने लक्ष्य लिएकोमा 9 खर्ब 27 अर्ब मात्रै सङ्कलन गरेको छ। सरकारले चालु खर्च अत्यन्तै ठूलो मात्रामा गरेको छ भने विकासतर्फको बजेट खर्च गर्न सकेको छैन। चालुतर्फ रु 11 खर्ब 40 अर्बको बजेट ल्याएकोमा सरकारले 7 खर्ब 78 अर्ब खर्च गरिसकेको छ। यता विकासतर्फको बजेट खर्चको अवस्था हेर्ने हो भने 3 खर्ब 52 अर्बको बजेट ल्याएको सरकारले रु 1 खर्ब 21 अर्ब मात्रै बजेट खर्चेको महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले देखाउँछ। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्बको बजेट ल्याएको सरकारले 2 खर्ब 64 अर्ब खर्चिसकेको छ। यो बजेट ऋणको दायित्व व्यवस्थापनदेखि सार्वजनिक संस्थानमै सरकारले लगानी गरेको छ। सरकारी वित्त किन गयो घाटामा? सरकारी वित्त घाटामा जानुको मुख्य कारण राजस्व उठ्न नसक्नुदेखि वैदेशिक सहयोगमा समेत कमी आउनु देखिएको छ। महालेखाको तथ्याङ्क अनुसार रु 52 अर्ब 32 करोड भन्दा बढी यो वर्ष सरकारी अनुदान प्राप्त गर्ने लक्ष्य राखेको थियो, तर अहिलेसम्म 16 अर्ब 13 करोड मात्रै सरकारले अनुदान प्राप्त गरेको छ, जुन लक्ष्यको 30.83% मात्रै हो। अहिलेसम्म राजस्वतर्फ सरकारको लक्ष्य 65% सङ्कलन गरेको देखिन्छ। कुल खर्च भने सरकारले 62.52% गरेको छ। चालुतर्फ हेर्ने हो भने सरकारी खर्चको प्रतिशत 68% भन्दा बढी छ। विकासमा भने विनियोजन बजेटको सरकारले 34.44% बजेट मात्रै खर्चेको तथ्याङ्कले देखाएको छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटमा स्रोत सुनिश्चित नभएका कार्यक्रमहरू ल्याएको भन्दै वर्तमान सरकारले बजेटलाई मध्यावधि समीक्षाबाट घटाएको थियो। सुरुमा विनियोजित बजेटको करिब 10% बजेटलाई अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कटौती गरेका थिए। विकास बजेट सबैभन्दा धेरै खर्च गर्न अख्तियार पाएको भौतिक पूर्वाधार मन्त्रालयका अधिकारीहरू खर्च गर्न अनेकौं समस्या रहेको बताउँछन्। भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्माका अनुसार 100% बजेट खर्च गर्ने बारे अहिले कल्पना समेत गर्न नसकिने अवस्था छ। कतिपय आयोजनाको टेन्डर गर्नै बाधा परिरहेको हुन्छ।
हामीले 1.80 जति पैसा मागेका थियौँ, 1 खर्ब 80 अर्ब जति, हामीले 1.50 जति पायौँ र त्यसको अहिले 40% भन्दा केही बढी चाहिँ खर्च भइसकेको अवस्था छ। केही चाहिँ अब खर्च ठ्याक्क पेमेन्ट गर्ने अवस्थामा छ। भौतिक प्रगति हेऱ्यो भने 50% जति भएको छ, वित्तीय प्रगति चाहिँ 40% जति भएको छ। तर अब यो सबै चाहिँ हामी यो 2-3 महिनाको अवधि बाँकी छ, त्यसमा फेरि हामी 75% भन्दा माथि पुग्ने चाहिँ अवस्था छ।
शर्माका अनुसार चालु वर्षमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मात्र 180 अर्ब बजेट सरकारसँग मागेकोमा 150 अर्ब बजेट पाएको थियो। त्यसमध्ये 40% बजेट खर्च भइसकेको छ। केही भुक्तानी गर्ने अवस्थामा छ। यो वर्ष भौतिक प्रगति 50% लक्ष्य राखेर काम भइरहेको छ। यसरी यो सबै अवस्था हेर्दा सरकारले राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रबीचको तालमेल र यी क्षेत्रको व्यवस्थापनमा खास काम गर्न सकिरहेको छैन। यसको समग्र प्रभाव नेपाली जनताले बेहोरिरहेका छन्। मुलुक समृद्ध भए जनता सुखी हुने हुन्, तर सरकार आफ्नै समस्याका भुमरीलाई थमथम्याउनमै व्यस्त देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।